नमस्ते, फेरि पनि उपस्थित भइसकेँ म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा पक्कै पनि नयाँ भिडियो लिएर। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। हामीले सुरु सुरुमा युट्युब च्यानल खोलिसकेपछि हाम्रो बानी के छ भने हैन, सब्सक्राइब बढाउनको लागि हैन, वाच टाइम बढाउनको लागि, भ्युज बढाउनको लागि हामीले सुरुमा च्यानल खोलिसकेपछि युट्युबमा भिडियो अपलोड गर्छौँ र युट्युबमा भिडियो अपलोड गरिसकेपछि हाम्रो सेयर गर्ने बानी छ फेसबुकका साथीहरूलाई है, त्यसपछि अन्य अन्य इन्स्टाग्राम, टिकटक हैन, अरू अरू सोसल मिडियाहरूमा हामीले आफ्नो भिडियोलाई सेयर गर्छौँ। ल है, म त युट्युब च्यानल खोलेँ, मेरो युट्युब च्यानलमा मैले भिडियो अपलोड गरेको छु, तपाईहरुले मेरो अथवा सेयर गरेर तपाईहरुले उहाँहरूलाई देखाउन खोज्नुहुन्छ। र हामीले यो गरे मार्फत के हुन्छ भने है, घाटा हुन्छ या नोक्सान हुन्छ, म आजको भिडियोमा क्लियर गर्नेछु। कुनै पनि मनमा विचार छ भने कमेन्ट बक्समा आएर लेखिदिनु होला भन्न चाहन्छु। सुरुमा हामीले युट्युब च्यानल खोलिसकेपछि भिडियो अपलोड गरिसकेपछि त्यसलाई सेयर गर्ने बानी हटाउनु पर्छ। किन हटाउनु पर्छ भने है, म आजको भिडियोमा प्रश्न पारिदिनेछु। सेयर गरिसकेपछि तपाईँको भिडियो एक दिन त हेर्ला हैन, तपाईँको साथीले एक दिन त हेर्ला, त्यो भिडियो पक्कै पनि हेर्छ। तपाईँको जुनसुकै क्याटेगोरीको भिडियो बनाउनुहुन्छ, टेक्निकल कमेडी है, सोसल मिडिया ब्लग, तपाईँले सेयर गरे मार्फत पक्कै पनि हेर्छ, एकचोटि त हेर्छ। तपाईँले सेयर गर्नुहुन्छ भने फेसबुक अथवा मेसेन्जर कुनै पनि सोसल मिडियामा सेयर गर्नुहुन्छ, एकचोटि हेर्छ, त्यसपछि अर्को पटक तपाईँले सेयर गर्नुहुन्छ, फेरि अर्को भिडियो तपाईँको हैन थोरै हेर्छ, थोरै हेर्छ, त्यसै छोडिदिन्छ है। तर तेस्रो पटक तपाईँले सेयर गर्दाखेरि त्यसले हेर्दैन हैन। तपाईँले यसरी सेयर गर्दाखेरि तपाईँलाई नोक्सान हुन्छ। किन नोक्सान हुन्छ भनेपछि है, युट्युबले तपाईँले जब युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गरिसकेपछि त्यहाँनिर इम्प्रेसन भन्ने हुन्छ, इम्प्रेसन क्लिक टु ट्रट। तपाईँको भिडियोमा तपाईँले कुनै पनि व्यक्तिलाई सेयर गर्नुभयो भने तपाईँको त्यो भिडियोमा 10 सेकेन्ड, 5 सेकेन्ड हैन, 15 सेकेन्ड मात्र हैन हेरेर त्यत्तिकै छोडिदिन्छ। यो गर्नाले के हुन्छ भनेपछि तपाईँको जोसुकै फ्रेन्डले तपाईँले सेयर गरेर यसरी इन्ट्रेस्ट नभएका व्यक्तिहरूलाई तपाईँले सेयर गर्नुहुन्छ कि के थाहा तपाईँको टेक्निकल भिडियो उहाँहरूलाई मन पर्दैन हैन, एक दिन त हेर्ला, दोस्रो दिन त हेर्दैन नि त त्यसले। त्यसैले तपाईँले त्यो क्याटेगोरीको जुन क्याटेगोरीको तपाईँको टेक्निकली हैन भिडियोहरू हो भने तपाईँको हेर्दैन क्या त्यसले। त्यसैले अलिकति हेरेर छोडिदिन्छ, बिचमै छोडिदिन्छ, अलिकति हेरेर फेरि बिचमै छोडिदिन्छ। यसरी गर्दाखेरि हाम्रो इम्प्रेसन क्लिक थ्रु एकदमै नकारात्मक असर पर्न जान्छ। यसरी अलिकति हेरेर छोडिदिने बानी हैन, इन्ट्रेस्ट नभएका व्यक्तिलाई सेयर गर्दाखेरि युट्युबले तपाईँको भिडियो डाउन, इम्प्रेसन डाउनमा जान्छ, त्यसपछि भ्युज पनि आउँदैन। भ्युज आएपछि पो सब्सक्राइबर आउने हो हैन, भ्युज पनि पुरैका पुरै डाउन हुन्छ, त्यसपछि त्यो भिडियो त्यहीँको त्यहीँ हुन्छ। त्यसैले सेयर गर्दाखेरि इन्ट्रेस्ट हैन, इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई अथवा इन्ट्रेस्ट भएका ग्रुपमा सेयर गर्नुपर्ने हुन्छ र तपाईँले सधैँ सेयर गर्नु हुँदैन है, तपाईँको भिडियोको इम्प्रेसन डाउन हुन्छ, डाउन भएपछि भ्युज आउँदैन। त्यसैले युट्युबमा भिडियो अपलोड गरिसकेपछि सेयर गर्ने बानी हटाउनुहोस्। युट्युबले आफैले हैन जुन जुन व्यक्तिहरूको हैन, जुन जुन व्यक्तिहरूले जुन जुन क्याटेगोरीको जुन जुन इन्ट्रेस्ट भएका भिडियोहरू हेर्छन् उहाँहरूको होम स्क्रिनमा युट्युबले आफै पठाइदिने गर्छ तपाईँको भिडियो, जुनसुकै क्याटेगोरीको होस्, ब्लग, कमेडी, टेक्निकल हैन, एजुकेसन, त्यही व्यक्तिको मोबाइलको सेटमा हैन, त्यही व्यक्तिको होम पेजमा तपाईँको भिडियो जाने गर्छ अटोमेटिक। युट्युबको अल्गोरिदम नै यस्तै नै छ। त्यसैले सेयर गर्ने बानी हटाउनुहोस् आजैदेखि। सेयर गर्ने बानी राम्रो होइन, सेयर गर्नु यसरी तपाईँको लागि एकदमै नोक्सान हो। Thank you so much. आजको भिडियोमा तपाईँले फुल वाच गर्नुभयो भने पक्कै पनि लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। नेक्स्ट डे न्यू भिडियो लिएर उपस्थित हुनेछु। म सन्तोष नमुवा, टेक्निकल नमुवा युट्युब च्यानलबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त।